गाइस पुलले पनि रक्सी खाँदो रहेछ, यस्तरी हल्लिँदो रहेछ के। So welcome to vlogs, welcome back to my YouTube channel GC9 vlogs। तपाईँहरूलाई स्वागत छ। आज चाहिँ माघको 1 गते मकर सङ्क्रान्ति। सम्पूर्ण देश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीलाई ह्याप्पी माघे संक्रान्ति भन्न चाहन्छु होइन। अब चाहिँ ट्याक्क लगाएर यो GC9 vlogs कहाँ निस्किन लागेको छ भन्दाखेरि आज मकर संक्रान्ति एउटा हाम्रो एरियाको तीर्थस्थल रिडी, रुरुक्षेत्रको पनि मान्यको तीर्थस्थल रिडीमा जाँदैछु होइन। अब म लगायत मेरो साथीहरू हामी चाहिँ रिडीमा जाँदैछौँ। अब यहाँबाट निस्किन लागेको घरबाट होइन। अब चाहिँ मोटो ब्लग त गर्दिनँ होइन म। अब हामी जाँदा रोकिन्छौँ, त्यहीँ त्यहीँ गएर चाहिँ हामीले के के गर्छ, के के एक्टिभिटी गर्छौँ त्यो चाहिँ हजुरलाई देखाउँदैछु होइन। टक्क लागेर रिडीमा जान्छ। रिडीमा गुल्मीलाई जोड्ने 3 मुखे पुल पनि छ होइन। सो अब आज दिन के कस्तो हुन्छ मलाई पनि थाहाको छैन। अब टक्क लागेर निस्किन्छु अनि माथि पसलमा जान्छु। पसलमा गएर चाहिँ त्यहाँ अलिकति हिजो ब्याट्री यताउति चार्ज राखेको थिएँ नि, सब बन्द क्लोज गर्छु, त्यस पछाडि निस्किन्छु। अर्को हेलमेट चाहिँ लिँदैन, मैले नर्मल हेलमेट लगेर जाने हो। So bye. So यतिखेर चाहिँ हामी चाहिँ रुद्रवेणीमा आएका छौँ होइन। बडीघाट खोला र कालीगण्डकीको सङ्गम स्थल चाहिँ यो चाहिँ रुद्रवेणी होइन। हाम्रो बडीघाट खोला र रुद्रवेणी यो यही ठाउँबाट एक आपसमा जोडिएका छन्। हाम्रो जो बडीघाट खोला भयो नि उता माथिबाट आउने, उता चाहिँ अलि माथि चाहिँ उता चाहिँ हाम्रो कालीगण्डकी पर्यो। यो चाहिँ अब कालीगण्डकी र बडीघाट खोलाको सङ्गम स्थल रुद्रवेणीमा आइपुगेका छौँ। अब केही समय पश्चात हामी चाहिँ अब रिडी पुग्नेछौँ। लगभग तपाईँको आधी घन्टामा चाहिँ हामी रिडी पुग्छौँ होइन। रिडी पुगिसकेपछि उहाँको के कस्तो छ आजको माहौल त्यहाँ देखाउने कोसिस गर्नेछु होइन। सो अब चाहिँ आधा घन्टामा चाहिँ हामी जे होस् रिडी पुग्छौँ ल। सो अब हामी चाहिँ ट्याक्क यो अचम्मेश्वर मन्दिरदेखि अलि माथिसम्म आइपुगेको आएर यसो साथीहरू भाइहरूसँग यसो पछि भेट भयो यहाँ आएर होइन। यस पछाडि हामी यहाँ भेट हुने क्रममा चाहिँ एउटा चाहिँ नयाँ लुक देखियो कि होइन। ट्याक्क लगाएर कस्तो मजाको पानी आउने आएको छ कि होइन, देख्न सकिन्छ। टक्क लागेर कस्तो दामी रहेछ कि भ्यू चाहिँ मस्त होइन। सो यस्तो मजाको पत्थरबाट पानी आएको छ एकदम होइन, नेचुरल देख्न सकिन्छ हामीले। तातो पानी छ कि चिसो पानी छ हौ, चेक गरौँ है। तातो हो पानी त, पानी तातो पानी रहेछ हौ यो त होइन। यस्तो पनि नेचुरल छ हौ, यस्तो नेचुरल नेपालमा आएको अन्त कहीँ पाउन सकिँदैन। यो चाहिँ यस्तो पत्थर चट्टानै चट्टानभित्रबाट निस्किएको छ। सो अहिले चाहिँ हामी चाहिँ रिडीमा आइएको छ होइन। टक्क लागेर रुरुक्षेत्रको प्रसिद्ध तीर्थस्थल भनेर मानिएको ठाउँ यो हामी चाहिँ रिडीमा आइसकेका छौँ। देख्न सकिन्छ यो ठाउँमा यस्तो छ मान्छेको आज जमघट होइन। आज चाहिँ माघे संक्रान्ति, मकर संक्रान्ति होइन। सो त्यसैले चाहिँ यसरी देख्न सकिन्छ। हामी चाहिँ अब यो ठाउँमा चाहिँ आएका छौँ। अब हेरौँ, अब नुहाइधुवाइ गरौँ भनेर सो पानी चाहिँ छेउछेउ पहिला आउँदाखेरि चाहिँ बरु छेउमा अलि डुब्की लाउन मिल्ने ठाउँ थियो, अहिले चाहिँ त्यस्तो छैन। हेरौँ के कस्तो हुन्छ होइन। ट्याक्क लागेर यस्तो छ आजको चहलपहल चाहिँ होइन। रिडी बजारको रुरुक्षेत्रको प्रसिद्ध धाम रिडी। आजदेखि चाहिँ यहाँ चाहिँ मेला लाग्छ, 3-4 दिनको मेला लाग्छ होइन यो ठाउँमा चाहिँ। अब हेरौँ के कस्तो हुन्छ, पारी जाम टक्क लागेर। सही हो सही। हामी चाहिँ ऋषिकेश मन्दिरमा जाँदैछौँ। टक्क लागेर नुहाइधुवाइ गरियो। यहाँको माहौल हेर्न सकिन्छ हामी। यस्तो छ आजदेखि मेला लाग्छ होइन यो ठाउँमा तीर्थस्थलमा। यति छौँ है गाइस। यहाँ चाहिँ बजार लागिरहेको छ टक्क लागेर। अलराइट गाइस, अलराइट, हामी चाहिँ अब ऋषिकेश मन्दिरतिर जाँदैछौँ। यहाँको ऋषिकेशको मन्दिरको प्राङ्गणभित्र चाहिँ यस्तो रूपमा भिडभाड छ है, देख्न सकिन्छ हामीले चाहिँ आज मकर सङ्क्रान्तिको दिन भक्तजनहरूको चाहिँ यस्तो भिडभाड छ देख्न सकिन्छ ऋषिकेश मन्दिरमा। ऋषिकेश मन्दिरमा यहाँ साधु सन्तहरू पनि हुनुहुन्छ टक्क लागेर वरिपरि चाहिँ देख्न सकिन्छ हामीले चाहिँ होइन। ऋषिकेश मन्दिरमा टक्क लागेर देख्न सकिन्छ हौ। एक झल्को लगाइदिउँ टक्क लागेर। ऋषिकेश मन्दिर यहाँ छ, यहाँबाट माथि जान सकिन्छ हामी चाहिँ। यहाँ वरिपरि चाहिँ यस्तो छ टक्क लागेर। यो मन्दिर प्राङ्गणमा चाहिँ यस्तो मजाले भिडभाड छ होइन। हजुर पनि आउन सक्नुहुन्छ आगामी दिनहरूमा चाहिँ टक्क लागेर यो ठाउँमा चाहिँ ऋषिकेश मन्दिरमा।
अब चाहिँ म चाहिँ ऋषिकेश मन्दिरतिर जाँदैछु है, टक्क लागेर के भन्छ आज चाहिँ छ यहाँ चाहिँ यस्तो भिडभाड छ, लाइन छ, लाइन होइन छ हो यहाँ ऋषिकेश मन्दिरतिर जानेको होइन। हो दर्शन गर्न पाइन्छ कि नै हो, भिडभाड रहेछ, भिडभाड होइन। आज फर्स्ट टाइम आउनु लाग्यो, त्यही पनि यस्तो भिडभाड छ कि मकर सङ्क्रान्तिमा आएको होइन। ट्याक्क लाएर एकचोटि चाहिँ दर्शन गर्नुपर्ने हुन्छ हामीले चाहिँ ऋषिकेश मन्दिरमा। यहाँको सभ्यता, यहाँको पहिचान नै यहीँको ऋषिकेश मन्दिर हो है। यहाँ चाहिँ यो मकर सङ्क्रान्तिमा आएपछि एकचोटि चाहिँ ऋषिकेश मन्दिरमा चाहिँ दर्शन गरेर जानु होला। 4वटा धाम बराबरको यहाँको एकटा धामले चाहिँ पुण्य प्राप्त हुन्छ भन्ने किंवदन्ती छ होइन यो ठाउँमा चाहिँ। अब हेरौँ के कस्तो छ अगाडि, फर्स्ट टाइम आएको हो, भिडभाड हो। तीर्थधामहरूमा चाहिँ आउँदाखेरि चाहिँ केही पाउनको लागि केही गुमाउनु पर्छ भन्ने हो होइन। फाइनली हामी चाहिँ ऋषिकेश मन्दिरको प्राङ्गणभित्र आउँदैछौँ होइन। टक्क लागेर अब यहाँ चाहिँ के कस्तो छ यहाँको दृश्यहरू पनि देखाउने कोसिस गर्नेछु। ऋषिकेश मन्दिर टेम्पल चाहिँ यहाँ अवस्थित रहेको रहेछ होइन। टक्क लागेर यहाँबाट चाहिँ हामी दाहिने परिक्रमा गर्नुपर्ने रहेछ। यहाँ चाहिँ विविध मूर्तिहरूका प्रतिबिम्बहरू पनि रहेछन्, देख्न सकिन्छ हामीले चाहिँ है। अब यहाँबाट चाहिँ हामी भित्र प्रवेश गर्ने हो। यहाँ चाहिँ एकदम भक्तजनहरूको एकदम भिडभाड रहेछ है, हेर्न सकिन्छ। आज मकर सङ्क्रान्तिको दिन ऋषिकेश मन्दिरमा भक्तजनहरूको यत्रो भिडभाड देख्न सकिन्छ हामीले। ऋषिकेश मन्दिरमा महादेवको शिवलिङ्ग देख्न सकिन्छ हामीले चाहिँ।
चामल नछेक्नु न, ऊ त्यहाँ राखिदिनु चामल।
यहाँ चाहिँ यस्तो रहेछ टक्क लागेर फुल अक्षताहरू होइन। यहाँ चाहिँ आएर चाहिँ पूजा गरेर यहाँ चाहिँ धुपहरू प्रज्वलन गर्ने ठाउँ रहेछ। दान श्री दान मुक्तेश्वर शिवालय भन्ने रहेछ। यहाँ चाहिँ सब परिक्रमा गर्दैछौँ होइन। यहाँ चाहिँ मेन चाहिँ ऋषि तो छ, राधाकृष्ण मन्दिर यहाँ अवस्थित रहेछ यो क्षेत्रभित्र होइन। यहाँ चाहिँ सम्पूर्ण मन्दिरहरूलाई राखेको रहेछ हरिकेश मन्दिरभित्र, टेम्पलभित्र देख्न सकिन्छ। मेन दर्शन मन्दिर चाहिँ दर्शन गरेर जानुपर्ने हुन्छ जस्तो जे भए पनि होइन। पहिले चाहिँ यसो देखाउने कोसिस गरौँ, त्यस पछाडि भित्र प्रवेश गरौँला। भिडभाड देख्न सकिन्छ, यस्तो छ चापा चाप चाहिँ होइन। श्री हरिकेश मन्दिर। लाइनमा बसेको लाइन कहाँ गयो गायब छ थाहा छैन, दर्शन गर्न जाने हो कतिखेर थाहा छैन। हेर्नुहोस् है अब कतिखेर हुन्छ दर्शन त गर्नुपर्छ, न म यसरी होइन। ऋषिकेश मन्दिरमा चाहिँ यस्तो छ हौ आजको चलपल चाहिँ होइन, देख्न सकिन्छ। अब यहाँ अब कतिखेर हुन्छ, के हुन्छ, कस्तो हुन्छ तपाईँलाई देखाउने कोसिस गर्छौँ। क्या नि यस्तै हो हजुर। मूल मन्दिरको दर्शन नगरी किन जाने भनेर हो, यत्न आइसकेपछि मूल मन्दिरको नि दर्शन गर्नुपर्ने हुन्छ भनेर है। अब हेरौँ के कस्तो हुन्छ। अब मूल मन्दिरको दर्शन गर्न कति टाइम लाग्छ थाहा छैन। कस्तो मस्त जोडी छ है, टक्क लगाएर सही हो सही। हामी चाहिँ फाइनल्ली दर्शन पनि गरियो। अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। सो दर्शन पनि गरियो, अब यहाँबाट हिँड्नुपर्ने हुन्छ। ऋषिकेश मन्दिरबाट चाहिँ अब बाहिर निस्क्यो। साथीहरूले बाटोमा कुर्नु भएको छ मलाई चाहिँ। यहाँ चाहिँ यस्तो भिडभाड छ है, देख्न सकिन्छ। ऋषिकेशबाट म बाहिर निस्किएँ। अब चाहिँ टक्क लागेर फाइनली दर्शन गरेर आइयो। अब जुत्ता भेटिन्छ कि नै थाहा छैन होइन, जुत्ता भेट्दैन भने अर्का जुत्ता लाएर हिँड्ने त होला नि है। सायद अब जुत्ता भेटिन्छ कि नै I don't know. मैले यहाँ काटेर गएको पनि यो ठाउँमा यहीँ रहेछन् हो जुत्ता पनि। फाइनल्ली जुत्ता पनि भेटियो। अब जुत्ता लाउँछु र केटाहरूले फोन हाने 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 छन् टक्क लाएर। फाइनली ऋषिकेश मन्दिर पनि दर्शन गरेर निस्कियो। अब चाहिँ हामी पुल मार्ग जान्छौँ होइन, पुलतिरबाट। केटाहरूले चाहिँ उता गएर कुरेर बसिरहेको छु भन्दै थिएँ। अब हेरौँ कहाँ के कसो गरेर बसिरहेका छन्, I don't know. यस्तो माहौल हुन्छ हाम्रो मकर सङ्क्रान्तिको दिन चाहिँ हाम्रो रिडीको तीर्थस्थल ऋषिकेश मन्दिरको प्राङ्गणमा है, टक्क लागेर। यो चाहिँ मलाई धेरै टाइम छैन, अब चाहिँ फ्याट्टै गइहाल्नु पर्ने हुन्छ किनकि साथीहरूले कुरेर बसिरहेका छन्। अब चाहिँ साथीहरूसँग गएर भेट्नुपर्छ अथवा म पुल मार्गबाट गएपछि पुलबाट नै एउटा दृश्य देखाउने कोसिस गर्नेछु के कस्तो छ भनेर है। पुलबाट क्रस हुनलाई पनि लाइन छ, अब लाइन छिचल्दै जानुपर्छ हामी चाहिँ, नत्र अनि यहाँ चाहिँ पुल दर्न पनि पाइँदैन, यत्रो जमघट छ नि त, एकैचोटि धेरैजना पठाउने कुरो पनि भएन। पुलबाट जाँदैछौँ। पुल चाहिँ तिनमुखे पुल, पाल्पा स्याङ्जा अनि गुल्मीलाई जोड्ने पुल है यो चाहिँ हाम्रो तिनमुखे पुल रिडीमा स्थित छ। अब आज चाहिँ धेरै घुइँचो छ यो पुलमा चाहिँ, पुल एकदम लचक लचक हल्लिरहेको छ। टेबलबाट हिँड्नुपर्ने हुन्छ किनकि यस्तो यस्तो गरिरहेको छ कि लेफ्ट राइट गरिरहेको छ। बाइक पार्किङ केटा हो, बाइक पार्किङ कति छ हौ आज बाइक। प्रत्येक वर्ष मकर सङ्क्रान्तिको दिन यसै गरी मेला लाग्छ यहाँ हाम्रो रिडीको रुरुक्षेत्रको प्रसिद्ध धाम ऋषिकेश। हाम्रो गण्डकी नदीमा स्नान गरी ऋषिकेश मन्दिरमा गई दर्शन गरेको चारवटा धाम तीर्थ धाम गरे बराबरको पुण्य प्राप्त हुन्छ भन्ने किंवदन्ती छ है यो ठाउँको। आफू सामान लिँदै हिँड्न पर्ने भयो, पुलले पनि रक्सी खाँदो रहेछ। अब चाहिँ फेरि यता बिचमा छु, यहाँ चाहिँ रिडीको मेला छ होइन। अब बिचमा गएपछि यस्तो हल्लिन्छ क्या, पुलले रक्सी खाँदो रहेछ, त्यहीँबाट होला हल्लिने। आज अब चाहिँ घटिसक्नु भएको छ, अब चाहिँ यता घुइँचो यता यता छ। आज रिडीको पुलले रक्सी खायो। मकर सङ्क्रान्तिको दिन घुम्न आएको टक्क लागेर
ए भाइ भिडियो बनाउन नजाने।
निगालिहारौँ रिडीको बजारको होइन, टक्क लागेर अहिले चाहिँ यस्तो भिडभाड छ, देख्न सकिन्छ हामीले। अब चाहिँ बाइक भएको ठाउँमा जान्छु, बाइक झिक्छु होइन, के साथीहरू उता माथि गएर बसिसकेका छन्, म ढिला गर्दैन त, सो त्यसले गर्दाखेरि साथीहरूसँग गइसकेपछि भेटौँला, अथवा म चाहिँ मोटो ब्लग चाहिँ आज गर्दिनँ होइन। अब चाहिँ साथीहरूसँग गएर टक्क लगाएर भेट्नुपर्ने हुन्छ हामी। गाइस यात्रा क्रममा चाहिँ हामी अहिले चाहिँ सोत करस गरिसक्यौँ होइन, मोजा करस गरिसक्यौँ। अब चाहिँ यहाँ यसो धारा थियो र छौँ होइन, यसो रेस्ट गर्छौँ। लास्टै अल्छी लाग्यो, निद्रा लाग्यो चाहिँ गएर अर्को साथीले बाइक खासिन कुदाउने, उहाँ चाहिँ मामाले बाइक खासिन कुदाउने होइन। सो त्यही भएर चाहिँ यसो यहीँ रोकेछौँ, पानी सानी खान्छौँ, फ्रेस हुन्छौँ। बिहानदेखि अहिलेसम्म पानी पनि खाइएको छैन, बिहान चाहिँ एक गिलास पानी खाएको त्यति हो। अब पानी सानी खानु पऱ्यो, त्यस पछाडि जाने हो। एउटा साथी चाहिँ यहाँ मस्त बसिदिरहेको, हामी चाहिँ यस्तो पारामा आयो कि यस्तो पारामा होइन, फोटो चाहिँ सेल्फी चाहिँ राम्रो आउँदैछ। सो अब त्यही नै हो, पानी सानी खान्छु, हात मुख धुन्छु, निद्रा लास्टै अल्छी लागिरहेको छ। बसन्ती लास्टै फोहोर भइरहेको कि यार, हेरौँ न बसन्ती लास्ट फोहोर भयो कि, पसलमा गएपछि धुनु पर्ने हुन्छ बसन्तीलाई पनि होइन। त्यही त हो, अरू के हुने। आजको मकर सङ्क्रान्ति पनि यस्तै गरी जाने गयो, पोहोरको नि यस्तै भएको थियो, अहिले पनि यस्तै भएको थियो। आज नयाँ नयाँ गरियो मकर सङ्क्रान्तिको दिन टक्क यहाँ पनि टिका लगाइदियो रहेछन् हौ पण्डित बाले, यहाँसम्म यस्तो गरेर लगाइदियो के सही हो ल।